सम्पूर्ण साथीहरूमा नमस्ते, साथै हार्दिक स्वागत छ इमाला एकाडेमीको अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी कक्षामा। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? ल खबर सुनाउनुहोस् त साथीहरू। आशा छ सबैजना साथीहरू एकदमै सन्चै हुनुहुन्छ। जति पनि हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, त्यसै गरी प्रत्यक्ष जुम वेबिनार मार्फत चाहिँ जोडिएर कक्षामा अगाडि बढ्नु भएको छ, सबै साथीहरूलाई मैले हार्दिक स्वागत गर्दै विषयवस्तुमा अगाडि बढ्छु म। हामी विशेषतः अध्यापन अनुमति पत्र लाइसेन्सको पाठ्यक्रममा जोडिएर कक्षालाई अगाडि बढाइरहेका छौँ। हामीले विगत केही दिनदेखिबाट एकाइ 2 हेरिरहेका छौँ र आज हामीले छलफल गर्ने विषयवस्तु रहेको छ एकाइ 2.4 शिक्षामा लैङ्गिक समता, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षासँग हामी केन्द्रित भएर कक्षालाई अगाडि बढाउँदैछौँ। ठिक छ, आज हामीले छलफल गर्ने विषयवस्तु चाहिँ शिक्षामा लैङ्गिक समता र समानतासँग हामी बढी केन्द्रित हुन्छौँ। अब यहाँनिर हामीले ठ्याक्कै बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि यहाँनिर विषयवस्तु अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब हामी लिङ्ग भन्छौँ अथवा हामी प्राकृतिक लिङ्ग भन्छौँ। प्राकृतिक र जैविक रूपमा छुट्याउने के हो भन्ने कुरा हामी यहाँनिर जोडेर छौँ। अलिकति उस्तै उस्तै अवधारणा लाग्न सक्छ। प्राकृतिक भिन्नता, महिला र पुरुषको प्राकृतिक भिन्नता, महिला र पुरुषको प्राकृतिक भिन्नता। यो प्राकृतिक भिन्नता भनेको जन्मजात नै भिन्नतालाई हामी यहाँनिर जोडेर हेर्न सक्छौँ। प्राकृतिक भिन्नतालाई हामी के भन्छौँ? प्राकृतिक भिन्नतालाई हामी लिङ्ग भन्छौँ। के भन्छौँ त? लिङ्ग भनेर, जसलाई हामी सेक्स भनेर भन्छौँ। ठिक छ, महिला र पुरुषको प्राकृतिक भनेको जन्मिँदाखेरि नै ऊ महिला हो ऊ पुरुष हो भनेर छुट्याउने आधार के हो त? लिङ्ग हो। ऊ महिला हो कि पुरुष हो छुट्याउने आधारमा हामीले केलाई लिन सक्छौँ? सेक्सलाई लिन सक्छौँ अथवा लिङ्गलाई लिन सक्छौँ। त्यसै गरी महिला र पुरुषको अथवा महिला र पुरुष बिचको चाहिँ कृत्रिम भिन्नता अथवा कृत्रिम भिन्नता हामी यहाँनिर हेर्न सक्छौँ। महिला र पुरुषको कृत्रिम भिन्नता अथवा हामी यसलाई के भन्न सक्छौँ? सामाजिक रूपमा गरिने भिन्नता भनेर भन्न सक्छौँ, जसलाई हामी के भन्छौँ? लैङ्गिकता भनेर भन्छौँ। लैङ्गिकता अङ्ग्रेजीमा जेन्डर। सेक्स र जेन्डर भनेको कुरा चाहिँ फरक कुरा है साथीहरू। तपाईँहरूलाई एउटै लाग्छ होला जेन्डर भनेको नै सेक्स होइन, जेन्डर भनेको सामाजिक हो। जेन्डर लैङ्गिकता के हो? लैङ्गिकता भनेको जेन्डर भयो। यो जेन्डर चाहिँ के हो त भन्दाखेरि समाजले सिर्जना गरेको भिन्नता, समाजले सिर्जना गरेको भिन्नता। एकदम कन्सेप्ट बुझ्नुहोस् है, हामी बेसिकबाट अगाडि बढ्दैछौँ। त्यसै गरी अब लिङ्ग चाहिँ के हो त? लिङ्ग के हो त भन्यो भनेदेखि यो चाहिँ जैविक रूपमा भिन्नता अथवा यो चाहिँ जन्मिँदाखेरि लिएर आएको जन्मजात तरिकाले हामीले यहाँनिर जोडेर सक्छौँ। त्यसैले भोलि परीक्षामा तपाईँलाई प्रश्न सोध्न सक्छ, लिङ्गले केलाई जनाउँछ अथवा लैङ्गिकताले केलाई जनाउँछ, फरक कुरा हो। समाजले चाहिँ छुट्याएको भूमिका, जस्तो महिला भइसके पछाडि महिलाले यस्तो यस्तो काम गर्नुपर्छ, त्यो जेन्डर हो के भनेको सामाजिक रूपमा हामीले जोडेर हेऱ्यौँ भनेदेखि अथवा समाजको भूमिकासँग जोडेर हेऱ्यौँ भनेदेखि के हुनसक्छ? अब महिलाले गर्ने कामहरू, महिलाका व्यवहारहरू हाम्रो समाजले निर्माण गर्छ। जन्मिँदाखेरि ऊ महिला ऊ पुरुष भएर छुट्टिएर आउँछ, त्यो सेक्स हो अथवा त्यो लिङ्ग हो। तर के भनिन्छ त भन्दाखेरि समाजमा महिलाले यो यो काम गर्नुपर्छ, पुरुषले यो यो काम गर्नुपर्छ, अथवा पुरुषले घर बाहिरका काम गर्ने, महिलाले घरभित्रका काम गर्ने, यो जन्मिँदाखेरि भएर आएको हो र होइन, त्यो हाम्रो समाजले सिर्जना गरेको, स्थापित गरेको मूल्य मान्यता हो। त्यसैले हामीले भन्न सक्छौँ लैङ्गिकता भनेको समाजले सिर्जना गरेको भिन्नता हो, लिङ्ग भनेको जैविक रूपमा हुने भिन्नता हो। यो भिन्नता छ। अब यो भिन्नतालाई हामीले भिन्नतामै छोडिदिने हो त? पक्कै होइन होला।
त्यो भिन्नतालाई हामीले के गर्नुपर्ने हुन्छ? सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो भिन्नतालाई हामीले ग्याप मेन्टेन गर्नुपर्ने हुन्छ, जसका लागि हामीले के को अवधारणा ल्याएका छौँ? समानता र समताका कुराहरू ल्याएका छौँ। अब लैङ्गिकतासँग अलिकति बढी जोड्न सक्छौँ, परीक्षामा लैङ्गिकता नजोडिकन पनि प्रश्न सोधिसकेको छ अथवा सोध्न सक्छ। त्यसैले हामी यहाँनिर हेर्छौँ महिला र पुरुष र महिला बीचको समान अधिकारका लागि महिला र पुरुषको समान अधिकारका लागि समानता तथा समताको अभ्यास गर्ने गरिन्छ। अभ्यास गर्ने गरिन्छ भनेको हामीले समानताको पक्षबाट सोच्ने र समताको पक्षबाट, अथवा हामीले के भन्छौँ, इक्वालिटी र इक्विटी भन्छौँ। यी दुईटा कुरा हेर्दा एउटै लाग्छ होला, तर एउटै भन्ने होइन। ठिक छ, एउटै भन्ने होइन। त्यसो हो भने के हो त भन्ने कुरा हामी अब समता र समानताका पक्षसँग जोडिएर विशेष छलफल गर्नेछौँ। ठिक छ, त्यसो हो भने मैले मेटेँ है साथीहरू। यहाँसम्म क्लियर हुनुहुन्छ? जति पनि हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, त्यसै गरी चाहिँ हामीसँग प्रत्यक्ष लाइभ कक्षामा जोडिनु भएको छ, सबै साथीहरूलाई मैले यति कुरा जानकारी गराएँ कि लैङ्गिकतासँग अथवा लैङ्गिकता के हो, लिङ्ग के हो, यी दुईटा कसरी फरक हुन् र यी दुईटा फरकपनलाई चाहिँ जोड्नका लागि अथवा यी फरकपनलाई चाहिँ सँगै अगाडि चाहिँ बराबरीसँग जोड्नका लागि के को अवधारणा आएको छ भन्दाखेरि विशेषतः समानता र समताको चाहिँ अभ्यास आएको छ अथवा त्यसको चाहिँ कार्य अगाडि बढेको छ कुरा हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू? साथीहरूले बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोस् त, कि बुझ्नु भएको छैन? बुझ्नुपर्छ है, सिम्पल तरिकाले मैले बुझाउन कोसिस गरिरहेको छु साथीहरूलाई। ल गुड सर, ठिक छ सर भन्नुभएको छ, ओके छ। त्यसो हो भने हामी समानतासँग बढी जोडिएर हेर्ने कोसिस गर्छौँ। ठिक छ, अब यहाँ दुईटा बुँदा हेर्नुहोस्, महिला र पुरुषको दुईटा मात्र बुँदा जोड्छु म, त्यसपछि व्याख्या गर्छु। महिला र पुरुषको कानुनसँग जोडेर हामी हेर्छौँ, महिला पुरुषको कानुनी र व्यावहारिक विभेद नभएको, कानुनी र व्यावहारिक विभेद नभएको अवस्था के हो त? नभएको अवस्था के हो भन्नुहोस् त साथीहरूले, कमेन्ट गर्नुहोस् त। महिला र पुरुष बिच चाहिँ अथवा महिला र पुरुषमा चाहिँ कानुन र व्यावहारिक विभेद छैन भनेदेखि त्यो के हो त भन्दाखेरि यो चाहिँ लैङ्गिक समानता हो। लैङ्गिक समानता हो, लैङ्गिकसँग जोडेर समानता जोडेर हेरिरहेको छु मैले। त्यसै गरी लैङ्गिक समानताका लागि गरिने, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद के हो त? सकारात्मक विभेद चाहिँ के हो त? यो सकारात्मक विभेदको पाटोबाट के जोडिन्छ त भन्दाखेरि समता। एकदम सिम्पल तरिकाले बुझ्नु होला, इक्विटी भन्छौँ हामी समता। अब यहाँनिर हेर्नुहोस् त, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद हुनुपर्छ, तर कस्तो प्रकारको हुनुपर्छ? सकारात्मक प्रकारको हुनुपर्छ। यहाँ सकारात्मक भनेको कस्तो त भन्दाखेरि विभेद नै गर्ने हो, एउटा पक्षलाई दिँदाखेरि अर्को पक्षलाई नदिने नै हो, कुनै पक्षलाई धेरै दिँदा कुनै पक्षलाई थोरै दिने नै हो। तर त्यो हामी के को आधारले हेर्छौँ? आवश्यकताको आधारले हेर्छौँ। हामी के गर्छौँ त?
पुरुष र महिलासँग जोडेर हेर्दाखेरि बराबरी होइन, महिलालाई बढी दिनुपर्छ, महिलाको हक अधिकारको ग्यारेन्टी सुनिश्चित गरिनुपर्छ। हो, यस्ता कुराहरू हामी चाहिँ छलफल गर्ने गर्छौँ। हुन त अब अहिले वर्तमान सन्दर्भमा आरक्षणका कुरा, सकारात्मक विभेदका कुराहरू यी खासै अब महिलालाई जरुरी छैन, किनभने पुरुषको तुलनामा महिला पनि धेरै अब्बल सक्षम बन्दै गइरहेको परिप्रेक्ष्य छ। अब उदाहरणका लागि आजै मात्रै हेर्ने हो भने मुख्य सचिवमा महिलाको चाहिँ महिला कर्मचारी नियुक्ति भइसकेको छ। तर पनि हाम्रो मान्यता के छ भने महिला चाहिँ के कारणले भन्दाखेरि त्यो दुईटा कारणले, एउटा लिङ्गको कारणले, अर्को लैङ्गिकताका कारणले, जेन्डर र सेक्स दुवै कारणले महिला चाहिँ कमजोर छ भन्ने हाम्रो मान्यता छ कि कमजोर छन् भन्नु खोजेको होइन, मान्यता त्यो खालको छ। त्यसैले के छ त भन्दाखेरि शिक्षक सेवा आयोगले विज्ञापन गर्नु पर्यो भने पनि कोटा छुट्याइदिन्छ, लोकसेवा आयोगहरूले विभिन्न प्रतियोगितात्मक परीक्षामा पनि के गरिदिन्छ त कोटा निर्धारण गरिदिन्छ। गाडीहरूमा के छ, सार्वजनिक यातायातहरूमा महिला सिट भनेर छुट्टै सिटको व्यवस्था गरिएको छ। त्यो भनेको विभेद होइन, विभेद हो। जस्तो तपाईँहरू चाहिँ सार्वजनिक यातायात चढ्दै हुनुहुन्छ भने पुरुष साथीहरू महिला सिटमा गएर बस्नु मिल्दैन, खाली छ भने पनि बस्न मिल्दैन। त्यो खाली छ भने पनि बस्न नमिल्ने अवधारणा के हो त? त्यहाँ विभेद गरेको होइन, त्यहाँ पुरुषलाई विभेद गरेको होइन। हो, पुरुषलाई कस्तो विभेद गरियो भन्दाखेरि पुरुषलाई गरेको विभेदले महिलालाई फाइदा पुग्यो भनेपछि त्यहाँनिर सकारात्मक विभेद गरियो। त्यसैले हामीले यहाँनिर के भन्यौँ त, सकारात्मक विभेदलाई समतासँग जोडेर हेऱ्यौँ। तर वास्तवमा यो समताको अभ्यास फेरि के का लागि भन्दाखेरि यही समानता पुग्नका लागि गरिने अभ्यास हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। ठिक छ। त्यसो हो भने समानता भनेको चाहिँ साध्य हुन्छ कि साथीहरू? समानता भनेको चाहिँ के हो त? साध्य हो। यो साध्य भनेको हामी अङ्ग्रेजीमा के भन्छौँ? मिन्स भनेर भन्छौँ। ठिक छ। तर समता चाहिँ के हो त? समता चाहिँ साधन हो कि साधन। अब मिन्स भनेपछि अब इन्ड्स भन्नु पर्यो हामीले, अथवा टुल्स भन्छौँ, टुल्स। त्यसो हो भने समानता भनेको साध्य हो, समानता भनेको अवधारणा हो, अवधारणा हो। समता भनेको के हो त? व्यवहार। हामीले यसरी बुझ्न सक्छौँ समता र समानताका बारेमा। ठिक छ। एकदम सिम्पल तरिकाले मैले बुझाउने कोसिस गरिरहेको छु साथी। त्यसो हो भने अब हामी हेर्छौँ समानता र समताका बारेका केही मुख्य मुख्य बुँदाहरू चाहिँ हामी यहाँनिर जोडेर हेर्छौँ। एकदम इम्पोर्टेन्ट क्लास छ है साथीहरू। आजको क्लास तपाईँलाई अन्य पाटो, अन्य विषयवस्तु यानि कि लोकसेवाका तपाईँको खर्च सुपातिरका कक्षाहरूमा पनि यो व्यावहारिक रूपमा कार्यान्वयन हुने विषयवस्तुमा हामी आज एकदम गहिरिएर छलफल गर्दैछौँ। एकदम महत्त्वपूर्ण मुख्य मुख्य बुँदामा हामी आजको कक्षामा छलफल गर्नु गइरहेका छौँ। कन्सेप्ट एकपटक बुझे पछाडि अन्य प्रतियोगितात्मक परीक्षामा पनि यी अवधारणाहरू के गर्ने छन् त काम लाग्नेछ। त्यसैले हामीले विस्तृत रूपमा गहिराईमा पुगेर त्यसको अवधारणा बुझ्ने कोसिस गरिरहेका छौँ र तपाईँहरूको सहकार्यमा जोडिएको छु म रुकेश चौलागाई, इमाला एकाडेमीको प्लेटफर्ममा। ठिक छ। ल, त्यसो हो भने समानताबाट हामी कक्षालाई अगाडि बढाउँछौँ। समानता, इक्वालिटी। इक्वालिटी भनेको के हो? बराबर। बराबर भन्नुको मतलब यो दुइटै के हुनुपर्छ? बराबर हुनुपर्छ। यहाँ हेर्नुहोस् त, ठ्याक्कै के छ, यी दुईटा बराबर छन्, तर समता के हुन्छ? एउटा घटी एउटा बढी हुन्छ, अथवा एउटा मोटो हुन्छ। भन्नुको मतलब समता र समानता एउटै अवधारणा होइनन्, उस्तै भए तापनि यी फरक अवधारणा। त्यसो हो भने समानताले के के गर्छ? समानताले सबैलाई समान रूपमा चाहिँ व्यवहार गर्नु, सबैलाई समान व्यवहार, सबैलाई के भन्छ यसले समान व्यवहार गर्नुपर्छ भन्छ। सबैलाई एउटै अवसर प्रदान गरिन्छ, सबैलाई के गरिन्छ? एउटै अवसर प्रदान गरिन्छ। उसको आवश्यकता जेसुकै होस्, हामी सिकारुको अथवा महिलाको अथवा जुनसुकै पक्षको भए पनि आवश्यकता हेर्ने गर्दैनौँ है। आवश्यकता नहेरिकन हामी के गर्छौँ त? एउटै अवसर दिन्छौँ। यसको उदाहरण हामी एकछिनपछि हेर्छौँ। सबैलाई एउटै गरिन्छ, समान व्यवहार गरिन्छ। नियम कानुन नीति के हुन्छ? नियम कानुन नीति सबैलाई बराबर हुन्छ, सबैका लागि बराबर हुने गर्दछ। हामीले समानताका दृष्टिकोणबाट हेऱ्यौँ भने नीति कानुन सबैलाई के हुन्छ? बराबर हुन्छ। अथवा स्रोत र साधन अथवा स्रोत र अवसर, स्रोत साधन र अवसर, स्रोत साधन र अवसर समान रूपमा वितरण गरिन्छ। समान रूपमा के गरिन्छ त? वितरण गरिन्छ। समान रूपमा वितरण गरिन्छ, असमान भन्ने कुरै हुँदैन। जे छ 5 रुपैयाँ छ भने 5 जनालाई एक एक रुपैयाँ बाँड्ने, 10 जना छ भने एक एक मोहर बाँड्ने। भन्नुको मतलब जति छ हामी बराबरी गरेर हेर्छौँ। यसमा घटी बढी ठुलो सानो कुनै पनि पक्षबाट हामी के गर्दैनौँ त? विभेद गरेर हेर्दैनौँ। सबैलाई एउटै स्तरमा राख्ने प्रयास गरिन्छ। सबैलाई के गरिन्छ? एउटै स्तरमा, सबैलाई एउटै स्तरमा राख्ने प्रयास गरिन्छ, जसलाई हामी के भन्न सक्छौँ? समान स्तर, समान हैसियत चाहिँ के हुन्छ त यहाँनिर कायम हुने गर्दछ। अब यहाँनिर चाहिँ सबैलाई एउटै स्तरमा ल्याउने काम हुन्छ, समान व्यवहार र स्रोतहरू समान रूपमा हुन्छ। अब यहाँनिर हामीले जोडेर हेऱ्यो भने एक आकार सबैलाई फिट हुने, के हुने र त? एक आकार सबैलाई फिट, एउटै आकार सबैलाई फिट हुन्छ भन्ने मान्यता गर्छ, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? यो इम्पोर्टेन्ट छ है साथीहरू, one size fits all approach भन्छौँ। One size fits all approach, यो अङ्ग्रेजीबाट छ अवधारणा, अङ्ग्रेजीबाट सोध्न सक्छ है हामीलाई बहुवैकल्पिकमा टिक लगाउनको लागि। One size fits all approach भनेको सबैलाई एउटै आकार एउटै साइज भयो भने हुन्छ भन्ने कुरा यसले हेर्छ। सबैलाई एउटै दृष्टिकोणबाट के गर्ने गरिन्छ? व्याख्या गर्ने गरिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि, अब यहाँ समानता प्रयास गर्दा केही व्यक्तिहरूलाई वास्तविक आवश्यकताको सम्बोधन नहुन सक्छ। के हुन्छ अरे त? समानता सम्बोधन गर्दा कोही कोहीका वास्तविक आवश्यकता सम्बोधन नहुन सक्छ। वास्तविक आवश्यकता चाहिँ सम्बोधन नहुन सक्छ, सबैलाई हामीले बराबर गर्छौँ भनेपछि त्यहाँ कोहीका फरक क्षमता, फरक चाहना, फरक आवश्यकता छ भने त्यसलाई हामीले समानताका माध्यमबाट सम्बोधन गर्न सक्दैनौँ भन्ने कुरा बुझ्नु पर्यो। सबैलाई एउटै रूपमा हेर्ने, ठिक छ, सबैलाई एउटै रूपमा हेर्ने। अब जस्तै के त सबै विद्यार्थीलाई, जस्तै अब यो हाम्रो चाहिँ शैक्षिक पाठबाट मैले जोडेर हेरेँ, जस्तै सबै विद्यार्थीलाई के त एउटै पाठ्यक्रमबाट पढाउनु, एउटै पाठ्यक्रम अनुसार पढाउनु। सबै विद्यार्थीलाई हामीले एउटै पाठ्यक्रमलाई आधार मानेर पढायौँ, त्यहाँनिर फरक गरेनौँ भनेदेखि त्यो के भयो त? समानता। अब यहाँनिर एउटै प्रश्नपत्रबाट परीक्षा लिनु, एउटै विधि प्रयोग गर्नु, एउटै तरिका अपनाउनु जस्ता पक्षले केसँग जोड दिन्छ त? समानतासँग जोड दिने गर्दछ। ठिक छ, यहाँसम्म क्लियर हो साथीहरू? लेख्दा लेख्दै सुन्न भ्याउनु भएको छैन कि क्या हो भन्नुहोस् त साथीहरू, के छ, बुझ्दै हुनुहुन्छ कन्सेप्ट? मैले सकेसम्म बुझाउने कोसिस गरिरहेको छु है साथीहरू। यस सर भनिदिनुहुन्छ गोपालजीले। अरू साथीहरूले एकदम म डिटेलमा गएको छु है साथीहरू। यदि यहाँबाट प्रश्न सोध्यो भने भन्दा नि यहाँबाट प्रश्न सोध्ने गरेको छ क्या। यहाँबाट प्रश्न सोद्धाखेरि यस्ता पाटाबाट सोधेका प्रश्नको उत्तरहरू हामीले मिलाउनु पर्ने हुन्छ, बिगार्न मिल्दैन है। एकजना साथी कमेन्ट गर्नु, सर सिरियल वाइज पढाउनुहोस् है भन्दै हुनुहुन्छ। यहाँभन्दा कति सिरियल चाहियो भन्नुहोस् त? यहाँभन्दा सिरियल जाने ठाउँै छैन। ल म त सुनिरहेको मात्र छु भन्नुभएको छ।
सुनेर मात्रै हुन्छ जिन्दगानीमा, यो श्रव्य सामग्री मात्रै हो र यो श्रव्य दृश्य सबै हो त। ल, नोट बनाउने नबनाउने आफ्नै विचार, यसमा मैले केही भनिनँ है। त्यसो हो भने समता, इक्विटी भन्छौँ हामी यसलाई, समताको बारेमा हेर्छौँ है थोरै। ल ठिक छ, पछि रेकर्डेड क्लासबाट हेर्न सक्नुहुन्छ। समता, इक्विटी भनेर भन्छौँ हामी, समता भन्छौँ। अब यो के त? प्रत्येक व्यक्तिलाई उसको आवश्यकता अनुसार, प्रत्येक व्यक्तिलाई उसको आवश्यकता अनुसार सहायता प्रदान गर्नु, सहायता प्रदान गर्नु। के गर्नु त भन्दाखेरि प्रत्येक व्यक्तिलाई उसको आवश्यकता, यो केमा आधारित हुन्छ? यो व्यक्तिको अथवा समाजको अथवा समुदायको अथवा वर्गको आवश्यकतामा आधारित हुन्छ। जस्तै हामीले अस्ति समावेशी शिक्षा र विशेष शिक्षा भन्यौँ नि, हो विशेष शिक्षा के को अवधारणा हो भन्दाखेरि समताको अवधारणा हो। समावेशी शिक्षा समानताको अवधारणा हो, विशेष शिक्षा समताको अवधारणा हो। किनभने यो केमा आधारित हुन्छ? आवश्यकतामा आधारित हुने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल, यो के को क्लास हो भन्दा चाहिँ जे को क्लास भनेर तपाईँ जोइन हुनुभएको त्यही हो। यसले के गर्छ? न्यायपूर्ण वितरणमा जोड दिन्छ, न्यायपूर्ण वितरणमा जोड दिन्छ भनेको आवश्यकतामा आधारितसँग बढी केन्द्रित हुने गर्दछ। हामीले हिजो सामाजिक न्याय अथवा सामाजिक न्याय भन्यो नि, हो त्यसलाई जोड दिन्छ। अब यसले के गर्छ? कमजोर र वञ्चित समूहको, कमजोर र वञ्चित समूहको सशक्तिकरणमा चाहिँ यसले जोड दिन्छ। सशक्तिकरणमा यसले के गर्छ त? जोड दिने गर्दछ। जो कमजोर छन्, जो समूहलाई थप पृष्ठपोषण अथवा थप सहायताको आवश्यकता छ, ती वर्ग, ती समुदायलाई के गर्छ? यसले प्रतिनिधित्व गर्ने काम गर्दछ। अब यसले व्यक्तिको फरक परिस्थिति, व्यक्तिको व्यक्तिगत अथवा परिस्थितिजन्य निर्णय लिन्छ भनेको आवश्यकतामा आधारित हुन्छ। परिस्थिति कस्तो छ, यो चाहिँ विशेष गरी परिस्थितिलाई हेर्ने अथवा व्यक्तिगत चाहनालाई हेरेर दिने भन्ने कुरासँग बढी यो केन्द्रित हुने गर्दछ। यसले के गर्दछ त? असमानताहरूलाई चाहिँ न्यूनीकरण गर्ने काम गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यो वास्तविक आवश्यकताका आधारमा सहयोग पुर्याउँछ। यसले के गर्छ? वास्तविक आवश्यकताका आधारमा, वास्तविक आवश्यकताका आधारमा, वास्तविक आवश्यकताका आधारमा सहयोग पुर्याउने गर्दछ, सहयोग पुर्याउने चाहिँ गर्दछ। भन्न सक्छौँ वास्तविक आवश्यकतामा आधारित हुने, व्यक्तिगत रुचि, चाहना, क्षमतामा आधारित हुने यो चाहिँ के हो त? सकारात्मक विभेदको अभ्यास हो भनेर हामीले अघि नै भनिसकेका छौँ। यसले समाजमा रहेको असमानता हटाउने गर्दछ, यसले समस्या समाधान गर्छ। यसले के गर्छ? फरक व्यवहार गर्ने गर्दछ। के गर्छ यसले? फरक व्यवहार गर्ने। अघि नै हामीले समव्यवहार गर्ने भन्यौँ भने अहिले के भन्यौँ त? हामीले फरक व्यवहार गर्ने भनेर भनेका छौँ। जस्तै के हुन सक्छ त? उदाहरणका लागि के हुन सक्छ भन्दाखेरि आर्थिक रूपले कमजोर विद्यार्थीलाई के गर्नु? छात्रवृत्ति दिनु। आर्थिक रूपले कमजोर विद्यार्थीलाई छात्रवृत्ति स्कलरसिप भन्छौँ हामी। हामीले छात्रवृत्ति दियौँ भनेदेखि त्यो छात्रवृत्ति के हो त भन्दाखेरि आर्थिक रूपले कमजोर भएका विद्यार्थीलाई मात्रै, सबैलाई होइन। हिजोको हामीले मल्टिपल चोइस क्वेसन एन्सरमा पनि यस्तो खालको विकल्पहरू राखेर हेरिसकेका छौँ। अब कक्षामा नजान्ने विद्यार्थीलाई के गर्ने त? अतिरिक्त घन्टी पढाउने। कक्षा कोठामा नजान्ने विद्यार्थीलाई मात्रै, सबै विद्यार्थी त्यसमा नपढ्न सक्छन्। जो पढ्नलाई कमजोर छन्, जसको चाहिँ क्षमता, सिकाइ क्षमता अरूको भन्दा कमजोर छ, त्यस्ता विद्यार्थीलाई हामीले प्लस पृष्ठपोषण दिनका लागि चाहिँ अतिरिक्त कक्षा चलाउन सक्छौँ। हो, त्यो अतिरिक्त कक्षाले केसँग जोड दिन्छ? समतासँग जोड दिने गर्दछ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
ठिक छ, कुराकानी चाहिँ त्यसरी बुझ्नु पर्यो है त। त्यसो हो भने अब समानता र समता बीचको भिन्नता के छ त भन्ने सन्दर्भमा अलिकति हेर्छौँ है त। ठिक छ, अब यही कुरा हो, यही कुरालाई हामी अलिकति मिलाएर हेर्छौँ। समग्रमा समता र समानता। ठिक छ, धेरै मैले टाइम लगाइनँ। समग्रमा समता र समता। अब तपाईँले यहाँनिर अघि एउटा कन्सेप्ट थियो नि हाम्रो, इन्डिभिजुअल निड बेस्ड एप्रोच भन्छौँ है हामी। समतालाई के भन्छौँ? इन्डिभिजुअल निड बेस्ड एप्रोच भन्छौँ। लेख्नुपर्छ मैले अघि मैले वान साइज फिट भनेर भनेको थिएँ नि, हो त्यस्तै यो चाहिँ के हो त भन्दाखेरि इन्डिभिजुअल निडमा चाहिँ बढी केन्द्रित हुने गर्छ। मैले लेखाइनँ है त, सिम्पल कुरा बुझिहाल्नुहुन्छ तपाईँहरूले, पर्छ पर्दैन, इन्डिभिजुअल निड बेस्ड एप्रोच भनिदिनुहोस् भइहाल्छ। जसरी मैले अघि one size fit all approach भनेको थिएँ नि, ल त्यसो हो भने समग्रमा समानता र समता, समग्रमा समानता र समता। समग्रमा चाहिँ के हो त भन्दाखेरि समानता भनेको एउटै अवसर, समानता भनेको समान अवसर हो भने समता आवश्यकतामा आधारित हो, समता आवश्यकतामा आधारित मान्यता हो। ठिक छ। अब समानता चाहिँ के त? समान वितरण। अब समानता बराबर समान वितरण, समता बराबर न्यायपूर्ण वितरण, न्यायपूर्ण वितरण भन्ने कुरा हामीले बुझ्नु पर्यो। समानता चाहिँ समान वितरण हो, समता चाहिँ के हो त? न्यायपूर्ण वितरण। समता भनेको बराबर व्यवहार गर्नु भन्नुभएको छ होइन, समानता भनेको चाहिँ बराबर व्यवहार गर्नु है। समानता भनेको चाहिँ बराबर व्यवहार गर्नु हो। तपाईँले ठ्याक्कै अलिकति उल्टो तरिकाले चाहिँ भन्नुभयो, त्यस्तो चाहिँ अलिकति कन्सेप्ट होइन। त्यसो हो भने अब समानताले एउटै स्तरमा ल्याउने प्रयास गर्छ, एउटै स्तरमा ल्याउने प्रयास गर्छ भने समताले चाहिँ के गर्छ त? समानताले त एउटै स्तरमा ल्याउने प्रयास गर्छ, तर समताले के गर्छ? समताले चाहिँ परिस्थिति अनुसारको सहयोगसँग जोडिन्छ। भनेको मतलब हरेक व्यक्तिलाई आवश्यकताका आधारमा स्रोत साधन वितरण गर्नुपर्ने भन्ने मान्यता राख्छ समताले चाहिँ। तर समानताले एउटै स्तरमा ल्याउनुपर्छ, यो सबै भन्नु एउटै त हो, फरक कुरा होइन भन्ने तरिकाले यहाँनिर जोडेको छ। अब सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक प्रदान गर्नु, नेपाल सरकारले के गरेको छ त भन्दाखेरि सबैलाई चाहिँ के गरेको छ? निशुल्क रूपमा पाठ्यपुस्तक वितरण गरेको छ। त्यो भनेको के हो त भन्नुहोस् त? नेपाल सरकारले सबैलाई के गरेको छ? निशुल्क रूपमा पाठ्यपुस्तक वितरण गरेको छ। यो भनेको समानता हो कि समता? सबैलाई निशुल्क पाठ्यपुस्तक वितरण भन्ने बित्तिकै यो समानता हो, इक्वालिटी हो, फरक छैन। तर हामीले के गर्यौँ त भन्दाखेरि हामीले विद्यार्थीहरूलाई चाहिँ जान्ने विद्यार्थीलाई भन्दा नजान्ने विद्यार्थीलाई हामीले थप पाठ्यपुस्तक निशुल्क दिउँ, रिफरेन्स मेटेरियलहरू निशुल्क दिउँ भनेको के हो त? समता हो। त्यो भनेको त्यहाँनिर विभेद गरिन्छ। किन भन्दाखेरि त्यो पछाडि परेकोलाई अथवा पछाडि पारिएका वर्गलाई अगाडि ल्याउनका लागि हामीले विभेद गर्छौँ, समग्रमा हामी लैङ्गिकतासँग जोडिनु पर्ने थियो, तथापि पनि तपाईँलाई कमन कन्सेप्ट चाहिँ सरल सहज तरिकाले बुझाएँ भने भोलि तपाईँलाई प्रासको परीक्षामा अथवा बिनीको परीक्षामा अथवा अन्य जुनसुकै लोकसेवाको परीक्षामा पनि यो विषयवस्तुहरू चाहिँ कमन रूपले चाहिँ काम लाग्ने विषयवस्तु, जसलाई म अलिकति तपाईँहरूलाई यहाँनिर चाहिँ तस्बिरबाट चाहिँ जोड्ने कोसिस गर्छु। थोरै साथीहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर इक्वालिटी र इक्विटीको कुरालाई यहाँनिर साथीहरूले जोड्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त तपाईँहरूले, कोही कसैलाई पनि कुनै प्रकारले विभेद नगरी बराबर हुने, के भने मैले अघि नै पनि तपाईँहरूलाई शब्द लेखाइसकेको छु, मैले बराबर हुने गरीको अवस्था सिर्जना गर्नु वा असमान व्यवहार नभइकन समान व्यवहार गर्नु चाहिँ के हो त? समानता हो। तर समान तत्त्वबीच समान व्यवहार र असमान तत्त्वबीच असमान व्यवहार गर्नु समता हो। भनेको मतलब राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भने होइन, नराम्रोलाई पनि राम्रोमा लैजानको लागि गर्ने व्यवहार चाहिँ समता हो। असमान प्रकृतिको व्यवहार चाहिँ कस्तो हुन्छ? सकारात्मक तरिकाको हुन्छ। मैले अघि नै जुन विभेद भने नि, त्यो विभेद कस्तो हुन्छ? सकारात्मक तरिकाको चाहिँ विभेद हुने गर्दछ भन्ने कुरा मैले अघि नै भने। जस्तो यहाँनिर एउटा तस्बिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो सामाजिक सञ्जालमा प्रशस्तै भेटिने तस्बिर हो। सुरुमा समानता छ। के समानता छ भन्दाखेरि हामीले तिनवटा मुढा दियौँ, भित्र क्रिकेट चलिरहेको छ, भित्र क्रिकेट चलिरहेको छ, हामीले क्रिकेट हेर्नका लागि बाहिर बसेका तिनजनालाई तिनवटा मुढा दियौँ। यो तिनवटा मुढा दिनु भनेको के हो? समानता। किन तिनवटा मुढा तिनजनालाई एक एकवटा हामीले प्रदान गरेका छौँ। समानता। समानताले केमा जोड दिन्छ? सबैलाई एकै किसिमको व्यवहार। तर समताले के गर्यो? अग्लो व्यक्तिलाई मुढा नभए पनि हुन्छ, मुढा नदिने। ठिक्कको भनेको हाइट अलिकति कम भएकोलाई एउटा मुढा दिए पुग्छ, उसले गेम हेर्न सक्छ। तर जसको हाइट कम थियो उसलाई हामीले दुईटा मुढा दियौँ भनेदेखि के गर्छ त? उसले पनि राम्रोसँग अवसर प्राप्त गर्न सक्छ। त्यसैले हामीले यहाँनिर जोडेको बुँदालाई केसँग जोड्न सक्छौँ? धन्यवाद उमेश कुमारजी। असमताले के गर्छ त भन्दाखेरि प्रत्येकलाई चाहिँ उसको आवश्यकताको अनुसार, किनभने उसलाई दुईटा मुढा आवश्यक थियो भनेको अन्तिमको तेस्रो त्यो सानो व्यक्तिलाई चाहिँ अथवा त्यो सानो बालकलाई चाहिँ दुईटा मुढा भयो भने उसले हेर्न सक्थ्यो। तर समताले त्यसो भन्छ, तर समानताले के भन्छ? होइन, तिनजनालाई तिनवटा दिनै पर्छ। त्यसैले समानता र समताको कुरा फरक छ। यही कुरालाई हेर्ने हो भने अर्को तस्बिरमा हामीले के गर्यौँ त भन्दाखेरि अलिकति फरक तरिकाले, तपाईँको युट्युब च्यानल के छ भन्नुभएको छ, रुकेश चौलागाई छ है। युट्युब च्यानलमा रुकेश चौलागाई सर्च गर्नु भेट्नुहुन्छ। इक्वालिटी छ, इक्वालिटी पनि के भयो त? तिनटै दिउँ, पुरुषलाई पनि एउटा मुढा, महिला भनेको त बिचरा होचो बच्ची छ त्यसलाई पनि एउटा मुढा, अपाङ्ग बच्चा छ त्यसलाई पनि एउटा मुढा दिउँ। तर समताले के भन्छ? होइन, अग्लोवालालाई चाहिँदैन, होचोवाला केटीलाई दुईटा मुढा दिउँ र अग्लोवालालाई मुढाको ठाउँमा के दिउँ? त्यो व्हील चेयर चाहिँ अट्न सक्ने खालको व्यवस्था गरिदिउँ। इक्विटीको चाहिँ कुरा यहाँनिर जोड्छ। यही कुरालाई यहाँनिर फरक तरिकाले अर्को स्लाइडमा मैले प्रस्तुत गरेको छु। इक्वालिटी भनेको चाहिँ अब रेसमा जानको लागि हामीले के गर्यौँ? सबैलाई साइकल दिउँ, सबैलाई साइकल दिएर रेस हुँदैन क्या। साइकल चलाउन नसक्नेलाई पनि रेसमा हामीले साइकल दिउँ, अग्लोलाई पनि एउटै साइजको साइकल, होचोलाई पनि एउटै साइजको साइकल, सबैलाई हामीले एउटै साइजको साइकल दिउँ भनेदेखि त्यहाँ रेस हुन सक्छ। तर बेस्ट रेसको प्र्याक्टिस के हुन सक्छ त? अग्लोलाई अग्लो साइकल, होचोलाई होचो साइकल, सानोलाई सानो साइकल, अपाङ्ग भएकोलाई अपाङ्ग मैत्री साइकल, ट्राई साइकल हामीले दियौँ भनेदेखि चाहिँ अब यहाँ के हुनसक्छ? रेस एउटा चाहिँ सकारात्मक तरिकाको प्रतिस्पर्धामा अगाडि बढ्न सक्छ। शैक्षिक र शैक्षणिकको भिन्नता बताइदिनु न भन्नुभएको छ। यो कन्टेन्टमा आउँछ साथी, कन्टेन्टभन्दा बाहिरबाट नसोध्नुहोस्। शैक्षिक भनेको समग्र राष्ट्रिय तरिकाको कुरा हो, शैक्षणिक भनेको विद्यालय र कक्षा कोठासँग सम्बन्धित कुरा हो। यति भने मैले विषयवस्तु एउटा छ नि, मैले अघि नै भनिसकेँ अल साइज अल फिट अथवा सेम एप्रोच भनेर मैले अघि नै भनिसकेँ। अब यहाँनिर हेर्नुहोस् त, equality is giving everyone a shoes, equity is giving everyone a shoes that fits. इक्वालिटीले के भन्छ? समानताले सबैलाई जुत्ता दिनुपर्छ भन्छ, तर इक्विटीले के भन्छ? सबैलाई जुत्ता दिनुपर्छ, तर त्यो जुत्ता उसको खुट्टाको साइज अनुसारको हुनुपर्छ। सबैलाई 9 नम्बरको जुत्ता दिएर हुँदैन, कसैलाई 6 नम्बर पर्ला, कसैलाई 12 नम्बर पर्ला, त कसैलाई 4 नम्बर पर्ला। त्यसैले समानता भनेको सबैलाई समान व्यवहार गर्ने कुरा हो, समता भनेको फरक व्यवहार गर्ने कुरा हो अथवा सकारात्मक विभेद गर्ने कुरा हो।
अब तपाईँले इनइक्वालिटी, इक्वालिटी, इक्विटी अनि जस्टिससँग जोडेर हेर्न सक्नुहुन्छ। अलिकति यो चाहिँ फरक अवधारणा आइसक्यो कि अहिले चाहिँ न्यायको अवधारणा आइसक्यो। न्यायको अवधारणाले के भन्छ? जस्तो कि आँप माथि छ, एउटाले आँप पायो, अर्कोले आँप पाएन, त्यहाँ समानता छैन। पहिलोमा हेर्नुहोस् है, पहिलोमा एउटाले आँप पायो, एउटाले पाएन, किनभने यो आँप भएको ठाउँमा छ नि त, धेरै आँप भएको ठाउँमा चाहिँ उसले आँप पायो, ऊ थोरै आँप भएको ठाउँमा चाहिँ उसले आँप पाएन, यहाँ समानता भएन, असमानता। अब समानताको लागि के गरियो? दुइटैलाई बराबरी रूपमा चाहिँ के गरियो? भर्याङ दियो, दुइटैलाई भर्याङ दिइयो। यहाँ हेर्नुहोस् न, दुइटैलाई भर्याङ दिइयो, तर आँप त उसकैपट्टि धेर छ, त्यो होचो मान्छेलाई बराबरको भर्याङ दिएर पनि भएन, उसले आँप पाएन। अब समताले के भन्छ? समताले के भन्छ? होचोलाई त ठिक छ, अग्लोवालालाई पनि अब यहाँनिर हेर्नु, अग्लोलाई परेन, होचोलाई अग्लो भर्याङ चाहियो। यहाँनिर हेर्नुहोस् त, अग्लो भर्याङ दिउँ हामीले, अब उसले आँप सजिलै भेट्न सक्छ, टिप्न सक्छ। तर जस्टिसले के भन्छ? न्यायले के भन्छ? हे प्रभु, त्यो आँप नभएको ठाउँमा भर्याङ अग्लो लगाइदिएर समता हुन्छ? हुँदैन। समता हुनका लागि के चाहिन्छ? बराबरी आँप भएको ठाउँ हुनुपर्छ। के भन्छ अरे त? बराबरी आँप भएको ठाउँ हुनुपर्छ र सपोर्ट त्यसलाई गर्नुपर्छ जोसँग स्रोत साधन कम छ। यहाँ हेर्नुहोस् न, दुवैसँग आँप के छ त अहिले? बराबरी छ। दुइटैको भर्याङलाई जोडेर हेर्दाखेरि अब के गर्नु त हामीले? दुइटैलाई आँप भएको ठाउँसँग जोडेर हेर्नु। भन्नुको मतलब न्यायको अवधारणा आइसक्यो। यहाँ हेर्नुहोस् त, जस्टिस, यहाँ न्यायले के भन्छ? समानताले बराबर बाँड्नु भन्छ, इक्विटीले आवश्यकताको आधारमा गर भन्छ, तर न्यायले के भन्छ? न्यायले छेकबारै हुनु हुँदैन भनिदिन्छ क्या। Barrier remove, no need for accommodate, के छ, एकोमोडेसन अर सपोर्ट भनेको मतलब यो छेकबारै हुनु हुँदैन, कुनै पनि सपोर्टको आवश्यकता पर्दैन। जब ठुलो समस्या हल हुन्छ, सानो समस्या समस्या हुन्छ। हेर्नुहोस्, त्यो अग्लो छेकबार छ, त्यो छेकबारै हटाउने हो भने कसैलाई मुढै चाहिँदैन, किन? बिना मुढा नै उसले हेर्न सक्छ। भन्नुको मतलब अब त्यो रङ्गशालाभित्रै छिराइदिएपछि अब किन मुढा चाहियो भन्ने कुरा चाहिँ जस्टिस अथवा न्यायले यो कुरा बोल्ने गर्दछ। मैले धेरै कुरा समानता र समताको बारेमा बोलेँ। साथीहरूले समानता र समता बिचको भिन्नताको स्क्रिनसट लिन सक्नुहुन्छ। मैले अघि नै भनिसकेँ, समानता एउटा चाहिँ के हो त? साध्य हो, आदर्श हो, यो व्यवहार होइन। व्यवहार चाहिँ के हो त? साँच्चै व्यवहार हेर्ने हो भने, मूर्त रूपमा हेर्ने हो भने समता चाहिँ हो। समानताको उपाय भनेको स्रोत साधन अधिकारमा पहुँचमा बराबर गर्ने कानुनी प्रावधान हो। तर समताका लागि के गर्छौँ हामी? सकारात्मक विभेद र आरक्षणको व्यवस्थाका जस्ता कुराहरू चाहिँ हामी गर्छौँ। यो चाहिँ भयो समानता र समता बिचको भिन्नता। साथीहरूले यसलाई आवश्यकताका आधारले स्क्रिनसट गर्न सक्नुहुन्छ। यति कुरा भने ठिक छ। ल, थोरै वस्तुगत प्रश्न उत्तरमा जोडिन्छौँ हामी। साथीहरूले कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ है। सर, वार्षिक शैक्षणिक योजना अब ध्यान दिने है साथी, एउटा पक्षको विषयवस्तु अध्ययन गर्दाखेरि अर्को पक्षको प्रश्न सोध्ने होइन, क्लास डिस्टर्ब हुन्छ है। म यहाँनिर समानता र समताको बारेमा पढाउँदैछु, तपाईँ शैक्षणिक योजनाको बारेमा सोध्नुहुन्छ। ठिक छ, तपाईँ शैक्षणिक योजनाको केही समस्या पऱ्यो भने मेरो पेजबाट मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अरू कन्टेन्ट प्लिज नगरिदिनुहोस् ल, अरू कन्टेन्टका कुरा यहाँनिर गर्न मिल्दैन। समानता भनेको के हो? हरेक व्यक्तिलाई उसको आवश्यकता अनुसार सहयोग गर्ने प्रक्रिया, सबैलाई समान अवसर र अधिकार प्रदान गर्ने प्रक्रिया, कमजोर वर्गलाई सहयोग गर्ने प्रक्रिया, विशेष समूहलाई प्राथमिकता दिने प्रक्रिया। यो प्रश्नको उत्तर मिलाइहाल्नुहुन्छ साथीहरूले। प्रश्नको के हुन्छ? सही उत्तर बी हुन्छ। समताले के सुनिश्चित गर्छ? समताले चाहिँ के सुनिश्चित गर्छ त? सबै व्यक्तिलाई एउटै व्यवहार प्राप्त गर्न सक्छन् भन्छ कि, सबैले एउटै परिणाम प्राप्त गर्छन् भन्छ कि, सबै व्यक्तिलाई आवश्यकता अनुसार सहयोग प्राप्त हुन्छ भन्छ कि, सबै बालबालिकाको आवश्यकता सम्बोधन हुन्छ भन्छ? समताले के भन्छ? सबै व्यक्तिको आवश्यकता अनुसार भन्छ कि सबै बालबालिकाको? ध्यान दिनुहोस् है, यसले बालबालिकाको मात्रै हेर्दैन नि त, यसले बालबालिकाको मात्रै हेर्दैन, यसले के गर्छ? सबै व्यक्तिभित्र बालबालिका छ, त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ। यो 79 सालको माध्यमिक तहको लाइसेन्स अध्यापन अनुमति पत्रमा सोधेको प्रश्न हो, प्रश्न नम्बर 3। तलका मध्ये कुन अवस्थाले लैङ्गिक समताको अवस्थालाई बुझाउँछ?
महिला र पुरुषको कानुनी रूपमा विभेद नभएको अवस्था। प्रश्नले भन्छ समताको बारेमा है। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद, स्रोत साधनमाथि बिना लैङ्गिक भेदभाव समान पहुँच भएको, महिला र पुरुषको समान अस्तित्व प्रतिनिधित्व। प्रश्न के छ? समता। समता बुझाउनलाई के चाहिन्छ? समतामा प्रश्न छ त साथीहरू, समतामा के चाहिन्छ त हामीलाई? समान अवसर, समान, विभेद नभएको भनेको छ, यो हुँदैन। यसको सही उत्तर के हुन्छ? समानताको लागि सकारात्मक विभेद छ। ग्यालेक्सी सी भन्दै हुनुहुन्छ, सी हुँदैन, यसको सही उत्तर बी हुन्छ है। अब हेर्न सक्छौँ हामी अर्को प्रश्न रहेको छ, समानताको उद्देश्य के हो? न्यायसङ्गत वितरण, सबैलाई समान स्तरमा ल्याउने प्रयास, विशेष समूहलाई प्राथमिकता दिने प्रयास, केवल कमजोर वर्गलाई सहयोग गर्ने प्रयास। समानता भनेको के हो? न्यायसङ्गत हो कि सबैलाई समान स्तरमा ल्याउने हो त? न्यायसङ्गत वितरणले केलाई जोड दिन्छ? न्यायसङ्गत वितरणले समतालाई जोड दिन्छ। हाम्रो 4 नम्बरको प्रश्न के छ? समानता छ। त्यसैले हाम्रो सही उत्तर के हुन्छ? अप्सन बी हाम्रो सही उत्तर हुन्छ। यहाँ चाहिँ समानता भयो क्या साथी? किन समानता भयो भन्दाखेरि सबै साथीले एन्सर देख्नुभयो। प्रश्न नम्बर 5 र 6 को एन्सर सबै साथीले देख्नुभयो। यो भनेको समानता हो क्या, किनभने सबैले देख्नुभयो नि। अब आँखा तेजिलो भएको साथीले छिटो देख्नुभयो, आँखा तेजिलो नभएको साथीले ढिलो देख्नुभयो। यो चाहिँ समता हो क्या। अब यहाँ हेर्नुहोस् प्रश्न नम्बर 5 को उत्तर दिनुहोस् त साथीहरू। आर्थिक रूपमा कमजोर विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्नु। जो आर्थिक रूपले कमजोर छ उसलाई मात्रै हामी छात्रवृत्ति दिन्छौँ भने यो समता हो कि समानता हो कि समान व्यवहार हो कि विभेद हो त भन्दाखेरि प्रश्न नम्बर 5 को उत्तर के हो त? प्रश्न नम्बर 5 को उत्तर अप्सन ए सही हुन्छ, समता। प्रश्न number 6, which concept is based on a one size fits all approach? यो भनेको मैले अघि तपाईँहरूलाई टिपाइदिइ पनि सकेको छु। One size fits all approach भनेको एउटै आकार, एउटै प्रकार, एउटै साइज चाहिँ सबैलाई ठिक हुन्छ अरे। यो इक्वालिटी हो कि इक्विटी हो कि डाइभर्सिटी हो कि इम्पावरमेन्ट हो भन्दाखेरि लगभग धेरै साथीहरूले प्रश्नको उत्तर मिलाइसक्नु भएको छ। चिटिङ गरेर हो साथीहरू? जयसराजी ए, एलिनाजी ए भन्दै हुनुहुन्छ। चिटिङ हो साथीहरू? भन्नुहोस् त, चिटिङ होइन है। होइन भन्ने प्रश्नको उत्तर किन सबैको एउटै आयो? ल, यसको सही उत्तर के हो त? Option A. Answer देखिएन भन्नुभएको छ एलिनाजीले। ल ठिक छ, ल एन्सर नदेख्नु हुने साथीलाई हार्दिक धन्यवाद, जसले चाहिँ साँचो परीक्षा दिनुभयो क्या आज। आजलाई मैले यति नै गरेँ। 6वटा प्रश्नमा कतिवटा मिलाउनु भयो साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। 6वटा प्रश्नमा कति मिलाउनु भयो साथीहरूले? अल भन्नुभएको छ, 6 नै भन्नुभएको छ। प्रश्न सजिलो हो होइन? मैले आयोगले कस्तो प्रश्न सोध्यो मोडल क्वेसन पनि देखाइदिइसकेँ। 7 भन्नुहुन्छ। मैले मोडल क्वेसन पनि देखाइदिइसकेँ, कस्तो प्रश्न सोध्ने गरेको छ भन्ने सन्दर्भमा जोडेर। त्यसैले प्रश्न गाह्रो छैन र परीक्षामा प्रश्न गाह्रो पनि सोध्दैन। हामीले जबसम्म अवधारणा बुझ्दैनौँ तबसम्म हामीले परीक्षाका प्रश्नलाई एनालाइसिस गर्न सक्छौँ। ठिक छ। ल, जति पनि साथीहरू यहाँनिर जोडिनु भएको छ, हाम्रो औपचारिक क्लास चाहिँ अब सायद आजसम्म मात्रै हुन्छ होला फेसबुकभन्दा बाहिर र एउटै आइडी पासकोडबाट। अब भोलिबाट चाहिँ हाम्रो नयाँ आइडी र पासकोडबाट क्लास हुन्छ। भन्नुको त यही क्लास कन्टिन्यू रूपमा अगाडि बढ्छ, तर तपाईँहरू एडमिसन नभएको साथीहरू भोलिको क्लासमा जोइन हुन सक्नुहुन्न। त्यसैले मैले यहाँनिर तपाईँहरूलाई भर्नाका लागि नम्बर दिएँ। साथीहरू बेलैमा भर्ना भएर क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ। ल ठिक छ, जसको लागि सम्पर्क गर्नुहोला। परीक्षा अब यही महिनामा माविको खुल्छ, अर्को महिना निमाविको खुल्छ, त्यसपछि असोजमा माविको जाँच हुन्छ, अब कार्तिकमा निमाविको जाँच हुन्छ। केबाट हुन्छ क्लास भन्नुभएको छ? क्लास हाम्रो रेगुलर जुमबाटै हुन्छ, व्हाइट बोर्डबाटै पढाउने हो, अनलाइन क्लास हो। फिजिकललाई मैले जोड्दिनँ अहिले, अनलाइन क्लास हुने हो। तपाईँहरू चाहिँ पेमेन्ट गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ। अब डे 1 देखिका सबै भिडियो छन् हामीसँग, रेकर्डेड क्लास हेर्न सक्नुहुन्छ, पिडिएफ नोट प्राप्त गर्न सक्नुहुन्छ। फी कति छ भन्नुभएको छ, फीको लागि मैले तपाईँहरूलाई जानकारी गराएँ। माध्यमिक तहको परीक्षा छिटो हुन्छ, एकपटक मात्रै कोर्स कम्प्लिट हुन्छ, जसको लागि 2500 छ।
जसको लागि 2500 छ। र प्रावि अथवा निमावि भनौँ न, प्रावि भनेर खुल्दैन, त्यसै गरी निमावि तहको लागि चाहिँ हामीले 3000 भनेर शुल्क तोकेका छौँ, जसको चाहिँ परीक्षा ढिलो हुने हुँदा एक महिना बढी पढाउनुपर्छ अथवा एकपटक नै पुरै कोर्स कम्प्लिट गर्नुपर्छ। सर आज गर्दा हुन्छ एडमिसन भन्नुभएको छ सजिनाजीले, हुन्छ आज गर्दा पनि हुन्छ है, एडमिसन गर्नुहोला, किनभने ढिलो चाँडो आयोगले विज्ञापन गर्छ नै। अब परीक्षाको समय थोरै छ भने तपाईँहरूको तयारी अगाडिबाटै भएन भने हुँदैन। र लाइसेन्समा तपाईँले 25 अङ्क मात्रै अथवा 25 प्रश्न मिलाएर 50 मात्रै अङ्क ल्याउने हो, सजिलो छ, नसोच्नु होला। दोस्रो तपाईँहरूको चाहिँ यो तरिका यो सुरुवात हो, तपाईँको यो अहिलेको सुरुवातले केसँग जोड्छ त पछि तपाईँलाई आयोगको तयारी समेत जोड दिन्छ। पढाउने तरिका हाम्रो यस्तै गरिरहेको छ, इक्जाम डेली रूपमै भइरहेको छ। तपाईँहरूको अब युनिट सकेपछि युनिट टेस्ट हुन्छ, प्रत्येक शनिबार मोडल सेट इक्जाम हुन्छ। त्यसैले बेलैमा क्लासमा जोडिनु होला। जति पनि साथीहरू आज जोडिनु भयो हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते।